जापान आएको 10 वर्ष भयो अनि आफ्नो बैंक खातामा पैसा जेरो अनि तलब आउने बित्तिकै सबै पैसा खर्च गरेर सकिन्छ भने यो भिडियो तपाईँको लागि। के तपाईँलाई जापानको tax free investment system NISA भनेको थाहा छ? निसा अर्थात् निप्पोन इन्भेस्टमेन्ट सेभिङ अकाउन्ट्स, जसबाट तपाईँले जापान लगायत अमेरिकाको इन्भेस्टमेन्ट फन्ड र स्टक मार्केट अथवा सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ र त्यसबाट तपाईँले जति पनि प्रफिट लिनुहुन्छ, कुनै पनि प्रफिटमा तपाईँले ट्याक्स दिनु पर्दैन, ट्याक्स जेरो। निसाबाट चाहिँ तपाईँले नेपालको एसआइपी जस्तै गरी चुमेतातेमा वर्षको 12 लाख र सेइचेओगातामा चाहिँ वर्षको 24 लाख गरी टोटल वर्षको 36 लाख इन्भेस्ट गर्न सक्नुहुन्छ। टोटल इन्भेस्ट गर्न पाउने पैसा अर्थात् ट्याक्स नलाग्ने लिमिट भनेको 1 करोड 80 लाख हो र त्यो भनेको हाम्रो लागि अनलिमिटेड जस्तै हो। 1 करोड 80 लाखसम्म चाहिँ ट्याक्स लाग्दैन, त्योभन्दा बढी भयो भने चाहिँ ट्याक्स लाग्छ नि। फेरि इन्भेस्ट गर्न एकदमै सजिलो छ, जसको लागि तपाईँले सेक्युरिटिज अकाउन्ट अथवा सोकेन कोजा खोल्नुपर्ने हुन्छ। र जापानको सोकेन कोजा खोल्नको लागि तपाईँसँग my number card अनि ब्याङ्क अकाउन्ट हुनुपर्छ। त्यो दुइटा भयो भने तपाईँले सजिलै सोकेन कोजा खोल्न सक्नुहुन्छ। मैले अघिल्लो भिडियोहरूमा पनि भनेकै छु, स्यालेरीबाट करोडपति कोही बन्दैन। सो त्यसैले आफ्नो लागि सानो अमाउन्ट 1000, 2000 भए पनि आजैबाट इन्भेस्ट गर्न सुरु गर्नुहोला। यो कुनै फाइनेन्सियल एडभाइस त होइन, तर तपाईँले आजैबाट इन्भेस्टमेन्ट गर्न सुरु गर्नुभयो भने तपाईँले कम्तीमा पनि 1 वर्ष अथवा 2 वर्ष पछाडि अवश्य मलाई thank you भन्नुहुनेछ। Follow for more videos.